बालेनको काम गराई जसले सिकाउँदैछ नयाँ राजनीतिको पाठ, सयौं भाषणभन्दा एउटै एक्सन भारी, कसरी फेरिँदैछ देश? नेपाली राजनीतिमा दशकौंदेखि एउटा रोग निकै मज्जाले फैलियो, भाषणको रोग। कसले कति मिठो बोल्ने, कसले कति चर्को स्वरमा विपक्षीलाई गाली गर्ने र कसले कति लामो समय माइक कब्जा गर्ने। हाम्रो पुस्ताले नेताको सफलता उनीहरूको बोलीमा नाप्न बाध्य भयो। तर अचानक एउटा यस्तो नेतृत्वको उदय भयो जसलाई क्यामेरा अगाडि उभिएर स्पष्टीकरण दिनु छैन, जसलाई सभा र संसदमा घन्टौं बोलेर ताली पिटाउनु छैन। उनी बोल्दैनन्, उनी मौन बस्छन्। तर उनको त्यो मौनताले आज देशभरि यति ठुलो आवाज निकालेको छ कि पुराना राजनीतिज्ञहरूको जग हल्लिएको छ। के देश भाषणले बन्छ कि एक्सनले? आज हामी कुरा गर्नेछौँ किन आजको नयाँ नेतृत्व बोल्न चाहँदैन र कसरी मौन रहेरै देशको मुहार फेर्दैछ। धेरैको एउटा साझा प्रश्न छ, बालेन शाह किन सभा वा संसदमा बोल्नुहुन्न, किन आफ्ना कुरा राख्नुहुन्न? यसको जवाफ एकदमै प्रष्ट छ, किनकि उहाँलाई थाहा छ बैठक कक्षका कुर्सी तताएर सैद्धान्तिक बहस गरेर जनताको जनजीविका सुध्रिँदैन। दशकौंदेखि नेपाली समाजले यस्ता नेताहरू देख्यो जसको सफलता उनीहरूको भाषण गर्ने कलामा नापिन्थ्यो। कसले कति मिठो बोल्न सक्छ, कसले विपक्षीलाई कति कडा जवाफ दिन सक्छ भन्ने कुराले राजनीतिक उचाइ तय गर्थ्यो। तर समय बदलिएको छ। विशेष गरी युवा पुस्ता अब शब्दको जालमा फस्न चाहँदैनन्, उनीहरूलाई परिणाम चाहिएको छ। काममा केन्द्रित हुने नेतृत्वले यो कुरा राम्ररी बुझेको हुन्छ। उनीहरू क्यामेरा अगाडि उभिएर स्पष्टीकरण दिनु वा विपक्षीसँग वाकयुद्ध गर्नुभन्दा सडकको खाल्डो पुर्नु, शिक्षा र स्वास्थ्यमा सुधार गर्नु र नियम कानुनको कडाइका साथ पालना गराउनुलाई आफ्नो मुख्य उपलब्धि मान्छन्। यो प्याराडाइम सिफ्टले आम नागरिकमा अब केही हुँदैछ भन्ने सकारात्मक सन्देश प्रवाह गरेको छ। बेकारमा छलफल गरेर समय खेर फाल्नुभन्दा काम गर्नु धेरै गुणा राम्रो हो। यसका पछाडि ठोस कारणहरू छन्। लामो र निष्कर्षविहीन बैठकहरूले समय मात्र होइन, राज्यको स्रोत पनि दोहन गरिरहेका हुन्छन्। काममा केन्द्रित नेतृत्वले यस्ता बैठकहरूलाई छोट्याउँछ र समयलाई फिल्डमा, अनुगमनमा र कार्यान्वयनमा लगाउँछ। धेरै बोल्दा र अनावश्यक बहसमा उत्रिँदा राजनीतिक इगो टक्राउने, विवाद बढ्ने र मिडियामा नकारात्मक हेडलाइन बन्ने जोखिम हुन्छ। काममा मात्र फोकस गर्दा यस्ता अनावश्यक विवादबाट टाढा रहन सकिन्छ। जब नेतृत्वले आलोचनाको जवाफ शब्दले होइन कामले दिन्छ, तब त्यो सबैभन्दा शक्तिशाली हुन्छ। हामी बोल्दैनौँ, हाम्रो काम बोल्छ भन्ने शैलीले आलोचकहरूलाई पनि कामकै आधारमा मूल्याङ्कन गर्न बाध्य बनाउँछ। कामलाई प्राथमिकता दिने कार्यशैलीले समाजका विभिन्न तहमा गहिरो र सकारात्मक प्रभाव पार्छ। नेतृत्वले आफैबाट सुधार गर्न थालेपछि मातहतका कर्मचारीहरू पनि बाध्य भएर सक्रिय हुनुपर्ने अवस्था आउँछ। टेबलमा बसेर गफ लडाउने प्रवृत्ति कम हुन्छ। हाकिमले काम खोजेका छन्, भाषण होइन भन्ने सन्देश तल्लो तहसम्म पुगेपछि समग्र प्रशासनिक संयन्त्र नै चलायमान र सेवाग्राहीप्रति उत्तरदायी बन्छ। नियम र कानुन सबैका लागि बराबर हुनुपर्छ भन्ने मान्यता तब मात्र स्थापित हुन्छ जब नेतृत्वले बिना कुनै सम्झौता काम गर्छ। पहुँचवालाको घर भत्काउन सक्ने वा शक्तिशाली व्यक्तिलाई पनि कर तिर्न बाध्य बनाउन सक्ने कार्यशैलीले आम नागरिकलाई राज्य र कानुनप्रतिको विश्वास फर्काउँछ। यसले समाजमा समानताको आभास गराउँछ। जनताले नेतृत्वलाई तिरेको कर र दिएको भोटको बदलामा सुविधा र विकास चाहन्छन्। जब नेतृत्वले कुरा कम र काम बढी गर्छ, तब जनता र नेतृत्वबीच एउटा अदृश्य तर बलियो विश्वासको डोरी बाँधिन्छ। नागरिकहरू आफै विकास निर्माणमा हातेमालो गर्न अघि सर्छन्। प्रधानमन्त्री बालेन शाहले वर्क ओरिएन्टेड शैलीलाई अपनाएको देखिन्छ। संसदमा हुने अनावश्यक राजनीतिक दाउपेच वा मिडियाबाजीमा समय खर्चिनुभन्दा उनी सरकारको कामकाजमा केन्द्रित भएको पाइन्छ। नागरिकले घरमै बसेर सेवा पाउन सक्ने गरी प्रविधिको प्रयोग बढाउनु पनि गफभन्दा कामकै नतिजा हो। यस्ता कामहरू गर्दा थुप्रै अवरोधहरू, कानुनी झमेलाहरू र राजनीतिक दबावहरू आउँछन्। यदि नेतृत्व बहसमा अल्झिने प्रवृत्तिको हुन्थ्यो भने सायद यी कामहरू गफमै सीमित हुने थिए। तर बहसलाई पन्छ्याएर सरासर एक्सनमा जाँदा आज नतिजाहरू सडकमा देखिन थालेका छन्। काममा मात्र केन्द्रित हुँदा कहिलेकाहीँ नेतृत्वले सरोकारवालाहरूसँग पर्याप्त छलफल गरेन वा एकलौटी गर्यो भन्ने आलोचना पनि सुनिन्छ। लोकतन्त्रमा छलफल र संवादको आफ्नै महत्त्व हुन्छ, यसलाई नकार्न सकिँदैन। तर छलफलको नाममा वर्षौंसम्म निर्णय नै नगर्ने र कामलाई अल्झ्याएर राख्ने प्रवृत्ति लोकतन्त्रको लागि झन खतरनाक हो। नेपाललाई अहिले चाहिएको यस्तै नेतृत्व हो।
जसको बोली सानो होस् तर कामको आवाज ठूलो होस्, जसले माइक्रोफोन समातेर होइन, नीति नियम र प्रविधि समातेर देश बनाउने साहस गरोस्। जब नेतृत्व वर्क ओरिएन्टेड हुन्छ, तब विकासको गति मात्र बढ्दैन, सम्पूर्ण राष्ट्रमा एउटा नयाँ आशावादी र उज्यालो पोजिटिभ भाइब फैलिन्छ। यही ऊर्जाले नै नेपालको सुखद भविष्य निर्माण गर्नेछ। एउटा गरिब नागरिकलाई नेताले कस्तो सिद्धान्तमा भाषण गर्छ भन्ने कुरासँग सरोकार छैन। उसलाई समयमा उपचार चाहिएको छ, राम्रो बाटो चाहिएको छ र सुशासन चाहिएको छ। जब नेतृत्वले घन्टौँ समय बेकारमा आरोप प्रत्यारोप र इगोको लडाइँमा खेर फाल्छ, तब देशले एउटा स्वर्णिम अवसर गुमाउँछ। आजको नयाँ नेतृत्वको फिलोसोफी स्पष्ट छ। 100वटा बैठक बसेर एउटा पनि काम नगर्नुभन्दा दुईवटा बैठक बसेर 100वटा काम गर्नु बेस हो। जब नेतृत्वले माइक छोडेर एक्सन लिन्छ, तब विकासले गति लिन्छ। जब युवा पुस्ताले आफ्नै आँखा अगाडि काम भइरहेको देख्छ, जब उसले कर तिरेको पैसाले आफ्नै टोलको विकास भएको देख्छ, तब उसको मनमा एउटा सानो तर बलियो आशा पलाउँछ, गरे त हुने रहेछ नि। इतिहासले कहिल्यै पनि यो कुरा सम्झिने छैन कि कुन नेताले कति लामो र कति मिठो भाषण गर्यो। इतिहासले त केवल यो सम्झिनेछ कि कसले कतिवटा इँटा थप्यो र देशलाई कति कदम अगाडि बढायो। हाम्रो देशलाई अब वादविवाद प्रतियोगिता जित्ने नेता चाहिएको छैन। हामीलाई त मैदानमा उत्रिएर गोल हान्ने खेलाडी चाहिएको छ। बेकारका छलफल, आरोप प्रत्यारोप र राजनीतिक स्टन्टहरूले हामीलाई धेरै थकाइसके। अबको युग कामको युग हो। अबको युग नतिजाको युग हो। के तपाईलाई पनि लाग्छ कि गफभन्दा काम गर्ने यो शैलीले नै हाम्रो देशको मुहार फेर्न सक्छ? कमेन्टमा लेख्नुहोस्।